बुटवल बस पार्क प्रयोग नगरे पनि प्रयोग गरे बापतको शुल्क तिर्नै पर्ने कस्तो नियम? सडक विभागको सडक प्रयोग गर्दा पनि बस पार्कलाई शुल्क बुझाउनु पर्ने बाध्यता कि दादागिरी? बुटवल उपमहानगरपालिकाले सम्झौता गरेको पत्रमा बुटवल बस पार्क प्रयोग गरे बापत शुल्क लिने भनेको छ, तर ठेकेदार कम्पनीले बस पार्क भन्दा बाहिर आफ्ना मान्छे खटाएर बस पार्क नै प्रयोग नगरेका बसहरूसँग शुल्क असुलिरहेको छ।
म गाडीको स्टाफै हो भनौँ न। अब यो गाडी लाइनमा हिँड्न लागेको लगभग 35-40 वर्ष भइसक्यो। नगरपालिका कर लिनुपर्छ, तर नगरपालिका कर लिए बापत त्यसको व्यवस्थित पनि त हुनु पर्यो नि। बस पार्क छिराउने हो कि कहीँ बस पार्क बनाएर चाहिँ केही व्यवस्थित गर्ने हो कि, त्यो छैन। अब चाहिँ कर लियोस् नलिने होइन, लिनुपर्छ, कर लिएको राम्रो हो, तर त्यस कर लियो भने त्यसको सदुपयोग हुनु पर्यो होइन, व्यवस्थित हुनु पर्यो।
भनेको तपाईँले भन्न खोजेको बस पार्क प्रयोग गरे बापत लिने कर लिइसकेपछि बस पार्क प्रयोग गर्न पनि दिनु पर्यो र व्यवस्थित पनि हुनु पर्यो भन्न खोज्नुभयो।
व्यवस्थित पनि हुनु पर्यो।
व्यवस्थित छैन अहिले।
व्यवस्थित छैन, केही छैन। यो बाटो भद्रगोल छ, यी ट्राफिकको यहाँ टेन्सन छ यहाँ। यी।
शुल्क भनेको के हो, किन लिने हो, कसरी लिने हो सम्म पनि थाहा नहुने, अनुगमन गर्न नसक्ने हो भने, जसले जे गरे पनि हुने हो भने अब नियम कानुन किन चाहियो? बुटवल गोल पार्कदेखि बेलैया सुनौली नाकासम्म जाने बसहरूले बस पार्क प्रयोग गर्दैनन्, तर पनि ठेकेदार कम्पनीले शुल्क उठाएका हुन्छन्। किन?
बस पार्क प्रयोग गरेका छैनौँ अहिले र बस पार्क प्रयोग नगरे बापत चाहिँ नि उहाँ शुल्क उठाइरहेको र एक गतेबाट चाहिँ नि सुनेका थियौँ हामीले चाहिँ एक गतेबाट चाहिँ नि 50 प्रत्येक टिपको चाहिँ नि 50 रुपियाँको दरले उठाउने भन्ने सुनेको थिएँ। त्यो चाहिँ नि हामीलाई अलि चित्त बुझिरहेको छैन होइन। अब हाम्रो जुन कमाइ छ त्यो कमाइ अनुसारले हामीले चाहिँ नि जताततै हामीले चाहिँ नि पैसा चाहिँ नि बुझाएर तिरेर पनि साध्य छैन हामीलाई। अब यहाँ अब साउलाई बचत दिनुपर्छ, तेल हाल्नुपर्छ, यताउता अब खाना त्यस्तो गर्दाखेरि हामीलाई चाहिँ नि पुग्दैन।
पश्चिमबाट आउने गाडीले बस पार्क प्रयोग गर्दैनन्। बस पार्क प्रयोग नगरी काठमाडौँ नारायणघाट जान्छन् भने उनीहरूसँग पनि बस पार्क प्रयोग गरेको शुल्क लिन कसरी मिल्छ?
नमस्ते, म बुटवल भैरवा रुटको एक बसको स्वरोजगार व्यवसायी। नगरपालिकाले हामीलाई विभिन्न बानामा 60 रुपियाँ शुल्क लिँदै आएको छ। त्यसमा हामीले बस पार्क पनि प्रयोग गरेका छैनौँ। गाडी रोक्ने कुनै ट्र्याक पनि छैन, अस्तव्यस्त छ। खानेपानी शौचालयको चाहिँ असुविधा छ। त्यही माथि हाम्रो अस्तव्यस्त पार्किङले गर्दा हामीले धेरै दुःख पाएका छौँ। बाध्य भएर ट्राफिक नियम उल्लङ्घन गर्न परेको छ। गाडी रोक्ने ठाउँ छैन। नगरपालिकाले शुल्क मात्र नलिदिएर शुल्क लिए बापत केही टोयलेटहरू, पार्किङहरू केही व्यवस्थापन गरिदिए।
यो कसको दादागिरी हो? मनपरी हो, जे पनि गर्ने जसो पनि गर्ने, नियम कानुन भन्ने छैन कि मान्नु पर्दैन?
बुटवल भैरवा रुटको एउटा मजदुर हो, गाडीमा हिँड्ने मजदुर हो। हाम्रो यो बुटवल भैरवा गाडीहरू अल्पत्रै परेको छन्, कता हिँड्ने कता नहिँड्ने। हाम्रो यो बुटवल भैरवा व्यवस्थित गराइदिनु पर्यो। बाटोमा सिधा सिधा बाटोमा हिँडिरहेछन् तब पनि हामीले डर लागिरहेछ क्यारे, कहाँ कमाउने के नकमाउने। साहुले 1500 जरिवाना काट्यो भने साँझ हामी भत्तै पाउन्नौँ, रित्तै जानुपर्छ हामीले घर।
बुटवल उपमहानगरपालिकाले कुनै पनि कम्पनीसँग पार्किङ शुल्क सम्बन्धी सम्झौता गरेको छैन, तर बुटवल बस पार्क बाहिर पार्किङ गरेर बसेका ट्याक्सीहरूसँग पैसा कुन सम्झौता अनुसार उठाइन्छ? यसको अनुगमन कसले गर्ने? यो गणतन्त्र हो कि लुटतन्त्र हो सरकार? यसको नियमन कसले गर्ने? कि फेरि पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ढोका ढकढकाउने? न पक्ष न विपक्ष, सधैँ निष्पक्ष। तपाई हाम्रो एउटै स्वर, कार्यक्रम मिसन भन्डाफोर। धन्यवाद मिसन भन्डाफोर टिम।